भने हो कि होइन?
सर मैले हाल्न पनि लागेको सर। अब यो भत्काउने नै भनिसकेपछि अब यो के अर्थ लाग्यो सर यसमा हालेर?
अब कसले भत्काउने भनेर भन्यो? तपाईँ भत्काउनु भयो भित्रै सेभ गरेर बनाउनुहोस् न त।
नगरपालिकाले अस्ति भर्खर पनि फुक्दै हिँडेको थियो।
तपाईँ भित्रै बनाउनु त सक्नुहुन्छ, राख्नुहोस् न, भित्र राख्नुहोस् यार। तपाईँको यो बेच्ने सामान भित्रबाट बेच्नुहोस्। होइन, तपाईँको यो कुइन छ, तपाईँ आफैले लाउनुहोस् त, भित्र राखिहाल्नु त। पोहोर भने हो नि तपाईँलाई, राखिहाल्नुहोस् त, राखिहाल्नुहोस्। ए दिपेश, तपाईँ राख्ने कि सटर लगाइदिउँ?
होइन, राख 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 राख।
राखिहाल्नुहोस्। तपाईँले पहिला यहाँ केज बनाउने अनि बेच्ने। तपाईँको व्यापारमा मलाई कुनै दिलचस्पी छैन, बेच्नुहोस्, मजाले बेच्नुहोस्, राम्रो बेच्नुहोस्, तर शुद्ध मासु खुवाउनुहोस्। यसरी खुल्ला धुलोको रोडको बिचमा राख्ने होइन। सब राख्नुहोस् त, र एउटा एउटा सटर तानिहाल, अनि त्यसपछि कुरा हुन्छ। सब राख्नुहोस् भित्र। खै डकुमेन्ट लिएर आउनुहोस् त, डकुमेन्ट देखाउनुहोस्। अब साथीहरूलाई यार यस्तो चाडबाडको बेला खाद्यान्न बेच्नु छ, पोहोर सिकाएको छ, अहिले सिकाएको छ, तपाईँहरू यति चाहिँ कभर गरेर बेचिदिनुहोस् न।
होइन, सिकाएको छ सर। अब यस्तो हो, कालिका नगरपालिकामा 37वटा भैँसीको मासु पसल छ।
अब त्यो अरूको कुरा नगर्नुहोस्, तपाईँ कहाँको कुरा गर्नुहोस्।
होइन, सबै कालिका नगरपालिकाको सबैजना कालिका हो कि होइन?
37वटाको 37 त्यो कुरा नगर्नुहोस्।
हो कि होइन म्याम?
त्यहीँ ग्राहकलाई भित्रबाट बेच्नु, सब सामान आउनुहोस्, अनि भत्काउनुहोस्, अनि भित्र सेभ गराउनुहोस्, अनि सटर फटर चलाउनुहोस्। सब राख्नुहोस्। कति भयो त यो खाद्यान्न चिजहरू यसरी चाहिँ गरेर भने सटर यताको चाहिँ सटर तपाईँले त्यतिखेर खोल्नुहोस् जतिखेर तपाईँको सेफली तपाईँले बेच्नुहुन्छ। व्यवसाय नगर्नुहोस् भने होइन, तपाईँलाई हामीले प्रशंसा गरिरहेको छौँ।
यसैमा राख्दा नि हुन्छ सर, यसैमा राख्दा नि हुन्छ, यसैमा सिसा राख्नुहुन्छ।
अब यसो कानुनी व्यवस्था के छ मलाई थाहा छैन, तर यो खाद्यान्न यसको बारेमा पालिकामा तपाईँको अर्कै डिपार्टमेन्टले हेर्छ। मैले यो डिपार्टमेन्ट त्यो हेर्छु, यसलाई भित्र राख्नुहोस्। मैले पोहोर पनि भने हो तपाईँलाई 12 बजीदेखि 2 बजी तपाईँ आफैले गर्नुहोस् ल।
सामानहरू नराख्नुहोस् अगाडि, अब सोकेसमा नराख्नुहोस्, त्यसपछि गएर रक्सीहरू नराख्नुहोस्, रक्सीको लाइसेन्स छैन तपाईँसँग, रक्सी नराख्नुहोस्, मादक पदार्थहरू नराख्नुहोस्, कुनै पनि नराख्नुहोस्। त्यसपछि गएर व्यवसाय दर्ता गर्नुहोस् भनेर मैले पोहोर पनि तपाईँलाई चाहिँ भनेको छु। तपाईँलाई यसरी नै उभ्याएर यसरी नै राखेर भनेको छु। तपाईँले अहिलेसम्म गर्नुभएको छैन व्यवसाय दर्ता।
पिठो के छ?
खाद्यदेखि व्यवसाय सञ्चालन गर्नुभएको छ, अहिलेसम्म व्यवसाय दर्ता गर्नुभएको
यो कुकिज, फिन्की कुकिज भनेको कुकिज, कुकिज, कुकिज के?
हाल्नुहोस् भन्न किन हाल्नुहुन्छ सरहरू? त सबैले भन्ने कुरा होइन कि अरूले को राम्रो सिको गर्नुहोस् न यार, नराम्रो सिको गर्नु भएन नि हजुरहरूले। हजुरहरूलाई हामीलाई एकदम अनुरोध छ, यसले चाहिँ शरीरलाई असर गर्छ भन्ने कुरा हामीलाई जानकारी हुँदाहुँदै हजुरले राम्रो शुद्ध बेचेर चाहिँ यहाँको जनतालाई खुवाइदिनुहोस् न। हामी समृद्ध कालिका, सुखी कालिकावासी भनेर हिँड्छौँ, हजुरहरू यस्तो चिज ल्याएर खुवाइदिनुहुन्छ होइन, जसको कारणले चाहिँ यहाँको धेरै समस्याहरू आइरहेछ। मैले यसलाई अहिले लिएर गएँ होइन, यस्तो चाहिँ प्रयोग नगर्न मैले अनुरोध गरेँ। स्मार भा एउटा त्यो उठाउ, त्यो उठाउ। नमस्कार, खोइ तपाईँको डकुमेन्ट सम्झौता देखाउनु त, घर बाल करको सम्झौता छ कि छैन? गर्नु पोहोर पनि भनेको थियौँ त अहिले ल है तपाईँ गर्नुहोस् भनेर भने होइन। यहाँ के भयो भने गत वर्ष पनि हामीले उहाँलाई अनुरोध गऱ्यौँ, नगरपालिकामा आउनुहोस्, सम्झौता तपाईँको लिएर आउनुहोस्, दर्ता गर्नुहोस्, अगाडि बढ्नुहोस् भनेर पटक पटक रिक्वेस्ट गऱ्यौँ हामीले उहाँलाई। तर उहाँहरू चाहिँ नगरपालिकाको कुरालाई उहाँहरूले सुन्ने कान लगाउनु भएन, जसको कारणले गर्दा अब अहिले हामीले उहाँलाई धेरैचोटि पटक पटक पनि हामीले रिक्वेस्ट गर्दा पनि उहाँले हेलचक्राइ गरेको ठहर भयो। त्यसैले हामीले अहिले अनुरोध गऱ्यौँ उहाँलाई, तपाईँले
भोलि त म गर्छु जसरी।
उहाँको रहेछ दुईटा सटर रहेछ उहाँको। त्यो तपाईँको हो? यो कसको सामग्री हो?
यो पनि हामीले चाहिँ यो चाहिँ म्याद गुज्रेको सामानभित्र पर्छ यो।
हामी यहीँ नष्ट गर्छौँ नि, किन हजुर हामी यहीँ नष्ट गर्छौँ हुन्न र?
यसलाई हामीले नै लगेर यसलाई चाहिँ नष्ट गर्छौँ, मुचुल्का उठाएर यसलाई नष्ट गर्छौँ प्रशासनको रोबरमा।
भोलि सबैले लिएर आयो भने बाटो कहाँ जान्छ, मान्छे कहाँ हिँड्छ?
अब त्यस्तो होइचो त छैन नि त अहिले त, अब बिस्तारै त्यो होइन सर।
तपाईँलाई यो किन छुटाएको? अब त्यस्तो भन्न भएन नि म्याडम, हजुरले त्यो कुरा नगर्नुहोस् प्लिज, त्यो कुरा नगर्नुहोस्।
अब
यो सामानहरू चाहिँ बाहिर नराखिदिनुहोस्, भित्र राखिदिनुहोस्।
भित्र राखिदिनुहोस् कि बाहिर नराखिदिनुहोस् न प्लिज। यति तपाईँले यो नराख्दा के फरक पर्छ भन्नु त?
अब बेच्नेले फेरि व्यापार हुँदैन नि, व्यापार पनि गर्नु पर्यो नि त।
किन देखाउन यत्रो चाहिँ ऱ्याकमा छ त, देखाउने त आफूले ठुलो लिनु पऱ्यो नि।
नदेखाए व्यापारै हुँदैन सर, के भन्नु अब भन्नु त? पैसा सबैलाई तिर्न त हामीले पनि पैसा व्यापार देखाएर सामान बेच्नु पर्यो, बस्नेले नि घरबेटीलाई दिनु पर्यो, हामीले नि सरकारलाई कर तिर्न पर्यो, सबैलाई छन् त गाह्रै हो नि त।
त्यसो भयो क्या तपाईँ सुन्नु न, मैले तपाईँलाई त्यति मात्र अनुरोध गरेँ, यो तपाईँहरूलाई यो पालिराख्ने अनुमति ल्याउनु त मलाई।
अनुमति त अब पहिला बनेको घर।
अनि तपाईँहरू अब तपाईँले पहिला बनेको नै होइन, तपाईँले अहिलेसम्म हामीले जुन छुट दिइरहेको थियौँ नि त्यसको उपादेयता हजुरहरूले बुझिदिनुहोस्। अहिले के हो त भन्दा भित्र राखिदिनुहोस् कमसेकम। ल यो बाटो त हिँड्नु, यसरी नै बाटो नै अवरुद्ध गरेर हिँडिदिनु त भएन नि तपाईँहरू।
दर्शकहरू, म अहिले कालिका नगरपालिकाको वडा नम्बर 7 र वडा नम्बर 2 को यो सिमाना रोडमा छु, क्लब चोक बजारमा छु। क्लब चोक बजारमा अहिले कालिका नगरपालिकाको एउटा टिम बजार अनुगमन गरिरहेको छ। आजको बजार अनुगमनको क्रममा यहाँका कर्मचारीहरू, यहाँका नगर प्रहरीहरू अलि उग्र रूपमा प्रस्तुत भइरहेका छन्। खास गरी यहाँको चाहिँ व्यापार व्यवसाय निरन्तर रूपमा चाहिँ व्यापार व्यवसाय नगरपालिकामा वडामा दर्ता गर्न पटक पटक आग्रह गरे पनि व्यवसायीहरूले अटेर गरेपछि कतिपय सटरहरू आज सटरहरू लगाइदिएको छ। त्यसै गरी खुल्ला रूपमा मासु नबेच्न पटक पटक आग्रह गर्दा पनि यहाँका मासु पसलहरूले खुल्ला रूपमा मासु बेच्न थालेपछि त्यो मासु पसललाई पनि कारबाही स्वरूप सटर बन्द गरिदिएको छ। यस अर्थमा बालेनकै शैलीमा यहाँका कर्मचारीहरू आज प्रस्तुत भइरहेका छन्।
टिम पुरै भ्याएर आउने सर।
केमिकल झरे।
आज त्यहाँ चाहिँ जुट पनि भेट्नु छ, भोलि चाहिँ बागेरको ठाउँ 3 दिनपछि सिक्ने कि दुर्गा म्याडमलाई त्यहाँ हाल्न लानु।
आज
दुर्गा म्याडम जाने हो र?
हो 6 नम्बरको वडा
किन?
त्यसैमा जानु न यहाँ।
बुढो कलर हाल्नु भएको छ कि छैन?
कलर छैन सर, छैन छैन। उहाँ सधैँ तपाईँको अफिसमा खालै जान्छ।
उहाँको कुरा नगर्नु न, मैले रसुनको के छ तपाईँको?
लामा प्यान गरिदिएर सप्लाई गर्नु न।
त्यसको यो बाउल हेरौँ त, यो एउटा कुनै सामान लिएर आउनु कसै 1 किलो
यो राम्रो कुरा छ सर। पैसा उठिहाल्यो।
खै 1 किलोको।
यो हो।
यो पान दर्ताको
2024मा बनेको अनि बेस्ट बिफोर यसको लगभग एक वर्ष हुन्छ होला सर।
यो पनि
ल हेर्नु।
त्यो के हो त्यो नानी? मसला
यो त मैले घरमा नल्याएको है बाबु, मैले अन्त किनेर हिजो अस्ति ल्याएको आज तपाईँको साबुन नउठाउनु भन्नु खोज्छु मैले।
सुन्नु न कुरा।
अनि राखेँ ढुक्राले यहाँ अनि हो कि हो कि सत्य सत्य।
मेरो कुरा के सुन्नुहुन्छ? हजुरले आफूले पनि प्रयोग गर्ने सामान डेट गुज्रेको सामान चाहिँ प्रयोग नगर्नुहोस्, त्यसले स्वास्थ्यलाई असर गर्छ।
हो रहेछ सर, यसको त 2081 4को महिना 13 गते बनाएको थियो।
अनि अरूलाई पनि अब हेर्नु त, भर्खरै हजुरले किने, भर्खर स्थापना गरेको यो ऊ भन्नुभएको छ।
सबै एक्सपायर हो, यिनीहरू सबै एक्सपायर।
अब यो चाहिँ डेट एक्सपायर भएको प्रयोग गर्यो भने के हुन्छ? गर्नु भएन नि है। के रहेछ सर?
ल ल नानी छोड्छु, अरू छोड्छु। यस्तो रहेछ आमा, हेर्नुहोस् त, यसको म्याद गुज्रेको रहेछ।
डेट एक्सपायर।
म्याद गुज्रेको सामान यसरी बिक्री गर्न पाइँदैन होइन। अब म्याद गुज्रेको चिजलाई तपाईँले समयमै यहाँबाट निकालेर भित्र कतैतिर राख्नुभयो भने त्यो उसले जसले तपाईँले जहाँबाट ल्याउनु भयो त्यसले रिटर्न गर्छ। तर अब यसरी बाहिर सार्वजनिक रूपमा राखिसकेपछि यो त
यो रिटर्नै गर भनिराखेको हो त्यतिकै यहाँ। ल ल म कार्टुन ल्याउँछु रिटर्न गर्छु भनेको त्यही चोकै हो यो पनि।
अनि यहाँ झुन्डाएर राख्नु भएन नि म यहाँ।
भएन।
के गर्नुहुन्छ अब? अहिले त हामीले त फेरि यो अनुगमन गर्न फेला पारेपछि त जफत गर्नुपर्छ।
के गर्ने भन्नुभयो त नि
यसको चाहिँ म्याद खै तपाईँको बुहारी हुनुहुन्थ्यो नि, अघि बुहारी हो। यो म्याद गुज्रेको छ भन्ने खालको देखिने चाहिँ उहाँलाई बुझाएर मात्र लिएर जान खोजेको।
कहिले छ?
यो 23को 8मा बनेको रहेछ। यसले 6 महिनाभित्र प्रयोग गरिसक्नुपर्ने भन्छ।
बेस्ट बिफोर होला।
बेस्टमा 6 मन्थ राखेको छ।
ए
24को चाहिँ जनवरीसम्म चाहिँ भएको थियो।
जनवरी फरवरीसम्म हो। बढीमा छ यो 8 भएको हुनाले 8 4 10।
यो के छ यो?
यो
ल यसलाई राखिदिउँ
के भनौँ अहिले। ल यो कतिवटा परिमाण भनेर हामी तपाईँलाई देखाइदिन्छौँ। 1 2 3 4 5 6 कतिवटा भयो?
8वटा भयो।
आठवटा छन् यहाँ?
हजुर,
आठवटा। ल 8वटा, यहाँ 8वटा छन्। ल 15वटा यो चाहिँ हामी तपाईँलाई कागज दिन्छौँ अहिले। यहाँ साथी रामप्रसाद आउनुभयो। 15वटा यो के भन्छ यो चटका चटका झट्का हो, चटका झट्का भन्ने रहेछ। यो चाहिँ 15वटा चाहिँ म्याद गुज्रिएको भएर पुठारले जानुभयो भनेर भन्नु पऱ्यो। अरू चाहिँ यसो ख्याल गर्नु पऱ्यो, तर बाबुलाई भनेर हम दर्ता गर्नु भन्ने।
अन्जानमा नि हुन्छ नि यस्तो त। यो यस्तो छ नि, त्यसमा पानी भरिन भएन है, डेङ्गु लाग्न सक्छ योबाट, बुझ्नुभयो? यो पानी यसरी भरिएपछि अब यसैमा तपाईँको के हुन्छ, त्यो लार्भाहरू के अरे जन्म लिन्छ यसमा।
यसमै सबभन्दा लाग्छ
लार्भा जन्म हुन्छ, अनि त्यसरी डेङ्गु लाग्न सक्छ। यसलाई चाहिँ यसरी घोप्टाएर राख्नु पऱ्यो है।
कि यता यता ओभा नराख्नु, त्यो पानी पर्नु भएन कि त्यस्तो पानी भरिएपछि त
घोप्टा राखिदिनु भयो।
घोप्ट्याइदिनु है, त्यो बोतल अझै घोप्ट्याइदिनु, त्यहाँदेखिको प्लास्टिकको पाऱ्यो अन्त हामीलाई।
असोजसम्म चाहिँ छुट छ है सर?
10% छुट
कति गर्नुभयो सर?
यो उसको चाहिँ किन गएको छैन कि त्यो यसको नि अर्को नि अलि नयाँ गर्नु पर्छ र?
पर्दैन, यसैको पछाडिपट्टि नवीकरण हुन्छ।
हजुर, हो, यो चाहिँ किन गएको छैन कि म
असोज
जानु पऱ्यो, प्रत्येक साल प्रत्येक वर्ष जानुपर्छ।
असोज बसान्तमा गएपछि त्यो वर्षलाई 10% छुटसहित छ। अब जरिवाना 1 रुपियाँ पनि जरिवाना यो सबै तिर्नु हुँदैन भन्ने मान्यता राख्नु पऱ्यो होइन। यो अब हामीलाई आवश्यक परेन।
यो त
उहाँको नवीकरण गर्न खोज्छ।
खुल्ला नबेच्नुहोस् भनेर कतिचोटि भन्ने तपाईँहरू? एकचोटि हुन्छ यार, नटेर्दिने के गरेर बेच्नुहोस् ल भनेर भनिरहेको छ। अब त्यही कुरा नगर्नुहोस् भाइ।
बोल्न पनि दिनुहुन्न त केही भन्नु छैन सर है।
तपाईँलाई मैले पोहोर भने हो कि होइन?
सर मैले हाल्न पनि लागेको सर। यो भत्काउने नै भनिसकेपछि अब यो के अर्थ लाग्छ?
कसले भत्काउने भनेर भनेको?
नगरपालिकाले अस्ति भर्खर पनि फुक्दै हिँडेको थियो।
भित्रै सेभ गरेर बनाउनुहोस् न त। तपाईँ भित्रै बनाउनु त सक्नुहुन्छ, राख्नुहोस् न, भित्र राख्नुहोस् यार। तपाईँको यो बेच्ने इच्छा भने भित्रबाट बेच्नुहोस्। त्यहीँ ग्राहकलाई भित्रबाट बेच्नुहोस् सब ठाउँमा अनि भत्काउनुहोस्, अनि भित्र सेभ गराउनुहोस्, अनि सटर खोलेर चलाउनुहोस्। कति भयो त यो खाद्यान्न चिजहरू यसरी चाहिँ गरेर भने ल सटर यताको चाहिँ सटर तपाईँले त्यतिखेर खोल्नुहोस् जतिखेर तपाईँको सेफली तपाईँले बेच्नुहुन्छ। व्यवसाय नगर्नुहोस् भने होइन, तपाईँलाई हामी
यसैमा राख्दा नि हुन्छ सर, यसैमा राख्दा नि हुन्छ।
अब यसमा यसको कानुनी व्यवस्था के छ मलाई थाहा छैन, तर यो खाद्यान्न यसको बारेमा पालिकामा तपाईँको अर्कै डिपार्टमेन्टले हेर्छ। मैले यो डिपार्टमेन्ट त्यो हेर्छु, यसलाई भित्र राख्नुहोस्। मैले पोहोर पनि भने अब तपाईँलाई सटर लगाउनुहोस्, तपाईँ आफै लगाउनुहोस् सटर, मैले लगाउनु नपरोस् साँचो, मैले फेरि साँचो लाएर हिँड्छु, तपाईँले आफै लगाउनुहोस्, तपाईँले सेभ गर्नुहोस् अनि बेच्नुहोस्। ल सटर लगाउनुहोस्।
सेभ गर्ने भने चाहिँ कसरी बेच्नुपर्ने सर?
त्यही त कमसेकम सिसाको उ लगाएर मैले पोहोरै भने अब तपाईँलाई पोहोर पनि भने
पोहोर भन्नुभयो।
किन भने तपाईँलाई पोहोर भनेपछि अहिले किन नगरेर एक वर्षसम्म? तपाईँलाई एक वर्ष टाइम थियो नि।
गर्न खोजेको हो सर। नगरपालिकाले यो यसमा राख्न नदिने भनिसकेपछि
कति भयो मैले माइकिङ गरेर लगाएको? कति कहिले हो दिपेसी माइकिङ गरेको? एक हप्ता अथवा एक महिना अगाडि। तपाईँले 11 महिना के
हल्ला त पोहोरै देखिदियो सर।
प्लिज त्यसलाई भित्र राख्नुहोस्। तपाईँको यसको बारेमा तपाईँले आफैले भत्काएर भित्र राख्नु पर्ने तपाईँ आफैले गर्नुहोस्, तर त्यसलाई तलै झारिदिनुहोस्, त्यसलाई तलै झारिदिनुहोस्, भित्र राखेर बेच्नुहोस्। मलाई कुनै आपत्ति छैन तपाईँको व्यवसायमा, एकदम तर तपाईँले सामग्री बेच्दाखेरि स्वास्थ्य मासु दिनुहोस् न यार, तपाईँको पनि प्रमोसन हुने चिज हो। कति खर्च लागेको तपाईँको भन्नुहोस् त।
सर दिन त अब आज 26 वर्ष भयो यो पसल गरेको सर, अहिलेसम्म एकजनाले आएर यस्तो मासु दिस भन्नु परेको छैन कि सर।
मैले त राम्रो बेच्नु भएको छ, म कहीँ कम्प्लेन गरेको छैन।
यो पेसा गरेर 26 वर्ष भयो सर।
मैले पोहोर पनि दाइ तपाईँले मासु बेच्नु भएको छ,
जुटपानी गाविसमा पहिलो पसल हो सर यो।
होला, मैले हजुरलाई त्यति अनुरोध गरेँ। ल अहिले भित्रैबाट बेच्नुहोस्, तपाईँको सामानहरू भित्रैबाट बेच्नुहोस्, अनि सिसा लगाएर आनन्दले सेफ तरिकाले मान्छेले चाहिँ लान सक्ने गरी बेच्नुहोस्, तपाईँलाई केही आपत्ति छैन मलाई।
नयाँ नयाँ नियम ल्याउनु भएको छ सरहरूले।
होइन, पोहोरै हो, मैले पोहोरै भनेको हो, त्यो सटरको बारेमा म अहिले बोल्दिनँ। अहिले तपाईँले चाहिँ भित्रबाट बेच्नुहोस्।
अब हामीले भनेको एउटा सुनवाई हुँदैन।
किन र सर के भएन दाइ, ल भन्नुहोस् त, तपाईँको के समस्या भयो? तपाईँ कहिले आउनुभयो नगरपालिकामा गुनासो लिएर?
गइरहेको छु सर, वडामा नि गइरहेको हुन्छु, धेरै कुरामा गइरहेको छु सर।
के को बारेमा? है वडामा त जानु होला, उहाँले के भन्नुहोस् बरु केही छैन, मलाई टिपाउनुहोस्।
यो हजुर
म अहिले मात्र खाद्यको कुरा गर्न हेरिरहेको हुँ है, अरूमा कम हेर्छु, मासु पसल अलिक बढी हेर्छु, किनभने अब चाडबाडको केन्द्रित गर्छु।
हेर्नुहुन्छ हजुर।
मैले पोहोर पनि तपाईँलाई ल है यसरी बेच्नुहोस्, यसरी बेच्नुहोस्, दाइहरूलाई सेभ गराएर बेच्नुहोस्, मैले केही भने पोहोर, तर अहिले चाहिँ के छ त नटेरे जस्तो लाग्यो कि तपाईँले सरकारी कार्यालय नटेरेपछि कसरी व्यवसाय गर्नुहुन्छ भन्नुहोस् त। उसको अनि यो किन खुल्ला? तपाईँले यो राखेको के अर्थ भयो? यो बन्द गरेर नराखेर यसलाई खुल्ला किन?
ढोका त खुलेको सर, अब बन्द गरेर राख्ने मान्छे
कहाँ बन्द गरेर राखेर मान्छे यो सटर खुलेपछि तपाईँको पसल खुल्ला छ भने तपाईँ खोइ देखाउनुहोस् त, तपाईँको फ्रिज गराउँदा तलको त्यो हातले हेर्नु त, त्यो के हो, त्यो रातो रगत हो, सफा गर्नुहुन्छ?
सफा गर्ने हो, बिहान पनि गरेको, अब यो चुइन्छ बाबा अलिअलि झुन्डा पाएपछि त्यो।
मान्छे कहाँदेखि चाहिँ आउनुहुन्छ? हो त्यहाँ अनि तपाईँको यो कुइन छ, तपाईँ आफैले लाउनु त, राखिहाल्नु त, पोहोर भने नि तपाईँलाई, राखिहाल्नु त, राखिहाल्नुहोस्। ए दिपेश, तपाईँ राख्ने कि सटर लगाइदिउँ?
होइन, राख्छु राख्छु, राख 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 छोरो खै।
राखिहाल्नुहोस्। तपाईँले पहिला यहाँ केज बनाउने अनि बेच्ने। तपाईँको व्यापारमा मलाई कुनै दिलचस्पी छैन, बेच्नुहोस्, मजाले बेच्नुहोस्, राम्रो बेच्नुहोस्, तर शुद्ध मासु खुवाउनुहोस्। यसरी खुल्ला धुलोको रोडको बिचमा राख्ने होइन, सब राख्नुहोस् त। र एउटा एउटा सटर तानिहाल, अनि त्यसपछि कुरा हुन्छ। सब राख्नुहोस् भित्र। खै डकुमेन्ट लिएर आउनुहोस्, डकुमेन्ट लिएर आउनुहोस् त, डकुमेन्ट देखाउनुहोस् अब। साथीहरूलाई यार यस्तो चाडबाडको बेला खाद्यान्न बेच्नु छ, पोहोर सिकाएको छ, अहिले सिकाएको छ, तपाईँहरू यति चाहिँ कभर गरेर बेचिदिनुहोस् न।
होइन, सिकाएको छ सर। अब यस्तो हो, कालिका नगरपालिकामा 37वटा भैँसीको मासु पसल छ।
अब त्यो अरूको कुरा नगर्नुहोस्, तपाईँ कहाँको कुरा गर्नुहोस्।
होइन होइन, सबै कालिका नगरपालिकाको सबैजना सरकारी हो कि होइन?
37वटाको 37 त्यो कुरा नगर्नुहोस्,
हो कि होइन म्याम? सबैजना सरकारी हो।
म यहाँ अरूको कुरा सुन्दिनँ।
37वटा भैँसीको मासु,
तपाईँले जब तपाईँको अरूले यसो गरे भने म के गरेँ भनेर तपाईँ आउनु भएको छ पालिकामा,
93वटा कुखुराको मासु पसल छ। कालिका नगरपालिकामा दर्ता कतिवटा छ सर?
त्यो दर्ताको कुरा नगर्नुहोस्। अब हेर्दैछु म यहाँ, ठिक छ,
त्यही भएर त हामी आइरहेको छौँ त नि अनुमोदन
होइन, सबैजनालाई एउटै हुनुपर्छ भन्ने कुरा हो,
हुनुपर्छ, त्यो हुनुपर्छ र
तपाईँको गरौँला, मैले
होइन र?
गर्नुपर्छ भनेर नगरपालिका
तपाईँलाई गरौँला,
होइन होइन,
हिँडिरहेको छौँ क्या।
त्यो सब फ्रिजमा राख्नुहोस्, यसलाई केज बनाउनुहोस् है।
भन्नु भएको छ, बनाउला, त्यो त ठुलो कुरै छैन।
एउटा अब बेच्ने कुरो तपाईँले बेच्नुहोस्, मलाई कुनै आपत्ति छैन, कुनै आपत्ति छैन।
होइन होइन, मेरो गुनासो यत्रो यत्रो व्यवसायी छ।
तपाईँलाई एकदमै प्रमोसन गरौँला हामीले, तपाईँलाई केही छैन। यसरी चाहिँ तपाईँलाई पोहोर भन्यो अहिले तपाईँले पालिकालाई नटेरेको हो के त?
होइन
त्यति बनाउनु त ठुलो
हो के त?
होइन, बनाउनु
कुरा भएन सर।
तपाईँलाई के समस्या के भयो भन्नु त मलाई?
मलाई ठुलो कुरा छैन
अनि एक वर्ष भयो सर।
तपाईँलाई कति समय लाग्छ?
सबैजनालाई समान नियम लागु होस् भन्ने मेरो मान्यता हो।
त्यो होइन, तपाईँलाई अहिले त्यो कुरै नगर्नुहोस्।
मलाई चाहिँ लागु होस्, अरूलाई चाहिँ नहोस्।
उता पनि तपाईँले देख्नु भएको छ, उता पनि बन्द गरेर आएँ, तपाईँको पनि बन्द गरेको छु।
होइन, बन्द गर्नु त ठुलो कुरा छैन, बन्द गर्नु ठुलो कुरा छैन।
मैले आएर सटर लाउनु नपरोस्, त्यो तपाईँको
बन्द गरौँ, बनाउँछु, खोल्छु, तर सबैजनालाई एउटै नियम लागु होस् भन्ने कुरा हो मात्रै हो।
अनि तपाईँले अनि तपाईँको बनासी तपाईँका सुन्नु न, तपाईँलाई आएर तपाईँले यो अहिले किन सचेतना गरेको भन्दा गत वर्ष हामीले तपाईँलाई ल है यसरी बेच्नुहोस्, तपाईँले बेच्नुहोस् भनेर बनाए हो, राम्रोसँग एक वर्ष भयो, किन नबनाएको?
अरू त मलाई के छ र, बनाउन नि सक्छु, बनाउन नि बनाउँछु।
अर्काले नि तपाईँको देखेर ऊ त्यो अर्को पसलले पनि ए मैले खुल्ला बेच्नु हुँदो रहेछ, उहाँको चाहिँ यसरी सेभ गरेर बेचेको छ, मैले खुल्ला गरेर हुँदो रहेछ भनेर तपाईँको उदाहरण उसले दिनु पऱ्यो कि तपाईँले उसको खुल्ला छ मेरो खोइ भनेर तपाईँले उसको उदाहरण दिएर बस्ने राम्रो भयो। ल तपाईँलाई त्यही भएर तपाईँ आफू उदाहरण बन्नुहोस्।
त्यो
हामीलाई पनि गल्ती गरेको छैन, हामीलाई पनि सजेसन गर्नुहोस्, तपाईँको अधिकार हो, तपाईँको अधिकार हो, मलाई नि करेक्सन गर्नुहोस्, म नि गल्ती गरेर हुनसक्छ, म नि मान्छे हो, तर त्यो खानेकुरामा यस्तो हेलचेक्र्याइँ हुँदैन है त।
होइन, गल्ती भने मतलब मेरो सबैजना यत्रो व्यवसायीहरू छ, अब त्यो नगरपालिकालाई त्यो थाहा छैन, हामीले डाटा निकालेर राखिरहेको
ल तपाईँको गर्नुभएको छ, ठिक छ, तपाईँ यसलाई 2 दिनभित्र गराउनुहुन्छ कि 3 दिनभित्र गराउनुहुन्छ कि, यो सटर खाली छ, यो अहिले बन्द गरेको छ, बेच्नुहोस्।
तर तपाईँको चिज बिगार्न हामीले चाहँदैनौँ, जफत गर्न हामी चाहँदैनौँ, किनकि तपाईँ हाम्रो व्यवसायी हो, हाम्रो करदाता हो प्रभु। तपाईँलाई हामी अनुरोध गर्छौँ, तर यसलाई मिलाउनुहोस् ल।
तर त अब सबैले दिने हो
आफ्नै सेपको लागि हो क्या।
होइन, त्यो हो, तर सबै बराबर होस् भन्ने।
ल है त,
बराबर त एकदम हुन्छ, बराबर एकदम हुन्छ, तपाईँ टेन्सन नलिनु।
नमस्ते नमस्ते, नमस्कार नमस्कार। यता त मासु, उता मासु पसल मबिरा खाजा गएको कहाँ? म उता थियो, फेरि मासु पसल के हो, के हेर्नु त, उता नि मबिरा यता नि मबिरा हुन्छ। बाफ्रे, त्यो के कलर प्रयोग गर्नुभएको? कलर ल्याउनु त त्यही हो, सबैको यही हो।
सबैले यही मात्रै प्रयोग गर्छ, कलर हाल्दैन र यत्रो रोग लागिरहेको मान्छे।
हाल्नुहोस् भन्न किन हाल्नुहुन्छ सरहरू?
सबैले हाल्छ अनि।
त सबैले भन्ने कुरा होइन कि अरूलेको राम्रो सिको गर्नुहोस् न यार, नराम्रो सिको गर्नु भएन नि हजुरहरूले। हजुरहरूलाई हामीलाई एकदम अनुरोध छ, यसले चाहिँ शरीरलाई असर गर्छ भन्ने कुरा हामीलाई जानकारी हुँदाहुँदै हजुरले राम्रो शुद्ध बेचेर चाहिँ यहाँको जनतालाई खुवाइदिनुहोस् न। हामी समृद्ध कालिका सुखी कालिकावासी भनेर हिँड्छौँ, हजुरहरू यस्तो चिज ल्याएर खुवाइदिनुहुन्छ होइन, जसको कारणले चाहिँ यहाँको धेरै समस्याहरू आइरहेछ। मैले यसलाई अहिले लिएर गएँ होइन, यस्तो चाहिँ प्रयोग नगर।
कसले पेन्ट गरे होइन त्यो?
भाडा होइन, आफ्नै हो।
होइन भनेको त्यो अगाडिको चाहिँ
मबिरा
त्यो मान्छे नि हामीले राखेको भाइ हो कि काम गर्ने
भाइ हो काम गर्ने।
ए होइन, मबिरा नाम एउटै भयो, उता पनि मबिरा देखियो।
भाइ, ऊ अब विदेश
त्यो त उसले डुप्लिकेट,
उयो पेन्ट
त्यो त सबभन्दा सुरुको हाम्रो
उसले चाहिँ नि हाम्रो नाम चोरेर उ गरे हो।
ए
ए त्यही भनेर
उसले
नामै हामीले परिवारको नामै मबिरा राखेको।
मबिरा विमला पन्त
ए
हाम्रो व्यक्तिको नाम हो कि यो।
उहाँहरूको 77 देखि छ।
हामी तिनजनाको एउटा नाम मिसाएर हामीले मबिरा बनाएको।
अनि उतापट्टि त्यो
उसले लगेर मम्मीले दर्ता गर्नु पाएन भनेर न्यु मबिरा गरे हो कि उसले।
न्यु थपेर उ गरे हो क्या।
न्यु मम्मी ए न्यु छ, न्यु हो।
ए तपाईँको घरेलु दर्ता खोइ त?
त्यो हाम्रो परिवारको नाम होइन।
घरेलु यो यसको नवीकरण गर्नुभएको छैन, ढिलो भएछ नि त। यसको त नवीकरण गर्नुभएको छ कि छैन?
गरे गरिसके गरिसके।
ल यसको नवीकरण गर्नुहोस्, घर आफ्नै हो, राम्रोसँग व्यवसाय गर्नुहोस्, शुद्ध सफा खुवाइदिनुहोस्। केही हेऱ्यो देख्यो दिपेश, हेऱ्यो
यस्तो
आफ्नै बच्चाले नै खान्छ नि।
फ्रिजमा
यस्तो पनि छ।
होइन, त्यो फेरि यस्तो हो कि त्यो।
कहाँ हिँड्यो त हाम्रो कालिका एल्युमिनियम कसको हो? अहिले भन्ने आउने बित्तिकै साइडमा जान हतार भयो उहाँलाई।
दाइहरू सधैँ यतिकै हुनुहुन्थ्यो, बिहान बिहानै हिँड्नुहुन्छ।
कसको भवन हो यो? कसको घर कसको?
थाहै हामीलाई।
अनि यो कसले यहाँ कसले के गर्नुहुन्छ तपाईँहरू यहाँ?
मूर्ति कहाँ हो?
कहाँको हो मूर्तिको? खै दर्ता ल्याउनु त हेरौँ, यहाँको दर्ता गर्नुभएको छ कि छैन?
हामी त कामदार हो।
खोइ साउजीको त
बाहिर।
ल बोलाउनुहोस्, फोन गरेर बोलाउनुहोस्, म यो पसल हेर्दैछु, फोन गरेर बोलाउनुहोस्, उहाँसँग कुरा गर्नुहोस् ल त। भाइ यो खोइ बार
सिसा लगाउने, सिसा लगाउने।
किन नलागेको? खोइ दर्ता निकाल त, दर्ताहरू सबै कागज निकाल ल। यो भित्र राखिहाल त तिम्रो मासुभित्र फ्रिजमा। यो अब सके यति खोल्ने, यो सटर लाउने, कुरा बुझेन? जब सिसा लगाउँछ अनि यो सटर खोल्ने। बस्नुहोस् है, राम्रो गर्नुहोस्, राम्रो शुद्ध मासु खुवाउनुहोस् कालिकावासीलाई। 80 81 12 14। अर्को डकुमेन्ट खोइ त घरेलुको? हजुर।
लभली कलर,
ल यसलाई के भन्छ होला?
बडी स्प्रे के अरे सेन्ट अरे
ल यसलाई चाहिँ दुईवटा त्यहाँ।
बडी कलर होइन, बडी स्प्रे होइन,
स्प्रे के सेन्ट।
स्प्रे दुई होइन, दुई है। हामीले चाहिँ हजुरलाई उ गरेर लिएर गएको छौँ है यो।
यो चाहिँ सकिएको, डेट सकिएको।
डेट एक्सपायर
डेट एक्सपायर भएको छ। ल सम्झौता कागजहरू आउँदैछु।
यहीँ हुन्छ नि त, छ सम्झौता गरिसकेको छ तपाईँको।
ल हेरौँ त।
गरेर अनि त्यो नगरपालिका गरेर आएको त हो नि, वडामा गएर नगरपालिका गरेर आएर अनि अब तिर्ने बेला चाहिँ हामीले
यहाँ छैन म्याडम।
यहाँ छै छैन। अब त्यसो भए घरमा छ कहाँ छ मेरो यो अर्को पेपर पनि छ त।
घरमै हुन्छ कि प्रायः जसो फेरि।
कहाँ राखेको छ? छ त, सबै त गरिसकेको छ। अब हामीले अब यो असोज मसान्त हामी कर तिर्छौँ नि, त्यतिखेर चाहिँ हामीले अब यो कति महिनाको चाहिँ त्यहाँबाट तिरिन्छ क्या, त्यहाँ गएर तिरिन्छ।
ठिक छ ल। होइन,
ल यस्तो छ है म्याडम, हजुरलाई
हामीले सबै गरेर आइसक्यो
असारसम्म जरिवाना लगाइसक्यो।
क्लियर कुरो नगरपालिकाको तर्फबाट भन्नुपर्दा हजुरको घर भाडाको सम्झौता धेरैले गर्नुभएको छैन। यो सम्झौता तत्काल गरेर असोज मसान्तभित्र हाम्रो 10% छुट छ, 10% छुटको लागि चाहिँ
हामीले, गरिसक्यौँ होइन के अरे गरिसक्यो हामीले, टेन्सन नलिनु, छुटै गर्नु पर्दैन, हामीले गरिसकेका हौँ।
होइन राज्यले छुट गरेको छ, यो सरकारले छुट गरेको छ।
त्यही त नि, राज्यले नगरे पनि हामीले त्यो सम्झौता गरेर करको लागि सबै भइसकेको छ।
ठिक छ, ठिक छ, ल ल।
अब हाम्रो समय आएपछि हामी गएर तिरिहाल्छौँ क्या।
फेरि अर्को हामी।
कालिका नगरपालिका क्षेत्रका अधिकांश यहाँका खाद्य सामग्री बेच्ने पसलहरू म्याद गुज्रिएका सामानहरू बिक्री वितरण गरिरहेको गुनासो आएपछि नगरपालिकाले यो चाडपर्व लक्षित चाडपर्वमा धेरैभन्दा धेरै उपभोग्य सामग्रीहरू उपभोक्ताहरूले खरिद गर्छन्, त्यसमा उपभोक्ताहरू ठगिनु हुँदैन। उपभोक्ताहरूको मानवीय स्वास्थ्यलाई अत्यन्तै गम्भीरताका साथ लिँदै कालिका नगरपालिकाले बजार अनुगमन सुरु गरेको हो। आज यो क्लब चोकमा बजार अनुगमन गरिरहेको छ भने हिजो कालिका नगरपालिकाको प्रमुख बजारको रूपमा रहेको खोलेसिमल बजार क्षेत्रमा बजार अनुगमन गरिएको थियो। आजको बजार अनुगमनमा कालिका नगरपालिकाका उपप्रमुख विमला तामाङको नेतृत्वमा भइरहेको यो बजार अनुगमनमा चितवनका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्मा, त्यसैगरी कालिका नगरपालिकाका प्रशासकीय अधिकृत चुडामणि शर्मा गौतम, कालिका नगरपालिकाका वरिष्ठ लेखा अधिकृत ऋषि प्रसाद कडुवाल, त्यसैगरी प्रशासनिक शाखा प्रमुख रामप्रसाद अधिकारी, आर्थिक विकास समितिका शाखा प्रमुख, आर्थिक विकास समितिका प्रमुख प्रकाश चन्द्र पौडेल लगायत कालिका नगरपालिकाका कर्मचारीहरू, नगर प्रहरीहरू यो बेला बजारमा अनुगमन गरिरहेका छन्।